कतिलाई थाहा छ मैले भनेको साथीहरूलाई चाहिँ, अनि कतिलाई चाहिँ थाहा नहुन सक्छ मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ नि। हाम्रो चाहिँ बिहान 7 बजेबाट ड्युटी स्टार्ट हुन्छ। अपडेटहरू दिँदै गर्नुपर्छ नि त, त्यही पनि मैले अब व्यस्तताको कारणले गर्दाखेरि मैले भ्लगहरू गरेको थिइनँ। त्यही भएर आज चाहिँ हामी, यो चाहिँ मेरो दिदीको भाइरल घर हो। यो घरले मेरो दिदीको करोडौँ कमाइसकेको छ नि दिदी। फर्स्ट टाइम दादालाई मेरो भ्लगमा, दादाको भाउजू यता मोमो बोकेर आउनु हुँदैछ। अनि मेरो भ्लगमा केही भनिदिनु नि त।
बहिनीलाई सब्सक्राइब, लाइक गरिदिनु होला, त्यति नै हो।
त्यति नै। हस्, धन्यवाद मेरो दाजु। मेरो दिन चाहिँ कसरी चल्दैछ, के चल्दैछ भन्ने कुरा हजुरहरूलाई थाहा भइ नै हाल्यो। र मेरो एकदमै धेरै सरी भन्न चाहन्छु साथीहरू, मैले एकदमै धेरै धेरै चिसो लागेको कारणले गर्दाखेरि चाहिँ मेरो स्वरले चाहिँ साथ पनि दिइराखेको छैन साथीहरू। Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. Hello भन्नु यहाँ, हेलो भन्नु न यहाँ। यो माइली भाउजू, हेलो।
काम पहिलो।
आयो। सो म चाहिँ विनिता राई फ्रम भोजपुर। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज मैले हजुरहरू सामु चाहिँ new day new vlog start गरेको छु। अनि आजको स्पेसल चाहिँ त्यस्तो केही पनि छैन र मैले भ्लग नगरेको चाहिँ धेरै दिन भयो नि त। अनि त्यही भएर हाम्रो चाहिँ अहिले घरमा कतिलाई थाहा छ मैले भनेको साथीहरूलाई चाहिँ, अनि कतिलाई चाहिँ थाहा नहुन सक्छ मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ नि। हाम्रो चाहिँ बिहान 7 बजेबाट ड्युटी स्टार्ट हुन्छ, स्टार्टिङ। अनि hello, good morning, good morning भेना। अनि भेना, हाम्रो चाहिँ बिहान 7 बजेबाट ड्युटी स्टार्ट हुन्छ होइन?
नमस्ते।
अनि त्यसपछि मेरो चाहिँ माइत, भेनाको चाहिँ ससुराली बनाउँदैछौँ यहाँ, हामी घर बनाउनुतिर लागेको छौँ।
गर्नु पर्यो त के,
अनि त्यही भएर अहिले चाहिँ
भक्का काम भइरहेछ अहिले चाहिँ।
मेरो चाहिँ मामाली।
उसको चाहिँ मावाला। अनि हामी चाहिँ भक्का भक्की अहिले काम गर्नुमा बिजी छौँ साथीहरू। अनि त्यसपछि अहिले हामी आएको छौँ यहाँ खाजा खानु। दिदीले यहाँ, दिदी गुड मर्निङ।
Good morning पिन्ची।
छ्या, कस्तो एक्स्ट्रा नपिन्छ।
त्यहाँ चाहिँ अब हाम्रो चाहिँ यहाँ गिलास, यहाँ गिलास राख्न बाँकी नै छ,
पिन्ची कान्छी, अब यहाँ हामी चाहिँ नास्ता।
गुड मर्निङ दाजु, यहाँ हुनुहुन्छ हाम्रो दाजु। अनि हामी चाहिँ खाजा खान आएको छौँ।
अनि गिलास पनि राख्नु बाँकी छ।
हाम्रो चाहिँ यहाँनिर चिउरा तरकारी। आज दिनै पछि हाम्रो चाहिँ खाजा चेन्ज हुन्छ साथीहरू, एउटै खाजा हामी खाँदैनौँ साथीहरू।
साथीहरू,
र हेर्दै गर्नुहोला, आज मैले धेरै पछाडि भ्लग स्टार्ट गरेको हो, त्यही पनि म सकेसम्म चाहिँ हजुरहरू सामु चाहिँ हरेक कुराहरू क्लिप्स गर्नेछु।
ओ साथीहरू साथीहरू छ यहाँ।
सो अनि एकदमै धेरै हातहरू दुखिरहेको छ, अनि मलाई रुगाले गर्दाखेरि मेरो स्वर पनि अलिक कस्तो कस्तो भइरहेको छ। अनि हाम्रो चाहिँ माइला दादाको घर स्टार्ट गर्दैछौँ नि त, अनि त्यही भएर धेरै दिन भयो। अनि अहिले चाहिँ हामी अब घरकै घरकै भएर गरौँ न त भनेर, अनि अब दाई एकजना हुन्छ मिस्त्री, अनि हामी त सबैजना घरकै भएर गर्दैछौँ। अरूहरूलाई लाउनु पऱ्यो भने पैसा दिनुपर्छ, हामी आफैले गर्ने। हामी घरमा त धेरैजना छौँ नि त, अनि भेनाहरू हुनुहुन्छ, बिचरा सघाइराख्नु भएको छ। अनि त्यही भएर अब हामी यताउति गर्दै गर्दैछौँ। त्यो तपाईँहरूलाई म अहिले देखाउने नै छु, हेर्दै गर्नुहोला। अनि हाम्रो काम चाहिँ यहाँ छ साथीहरू। बेलचा चलाउनु पर्छ। मेरो पन्जा माथि कसले राख्यो? ए ल ल, यहाँ गाइजहरू, यहाँनिर हाम्रो सानो, एकदम सानो घर बनाउँदैछौँ। ढुङ्गाहरू यतातिर यो बोक्नुपर्छ पुरा सबै। अन्त यहाँ हाम्रो बालुवा, यहाँ हाम्रो दादा, आज दादा भाउजू यहाँ। बोल्नु न बोल्नु, मेरो ससुराली घर बन्दैछ यहाँ भने।
ल है त, अहिले चाहिँ मेरो माइला भाइ यानि कि मेरो माइला सालाको घर बनिरहेको अवस्था छ। अहिले अगाडि चाहिँ यहाँ हाम्रो कान्छी साली, मेरो प्यारी कान्छी साली काम गरिरहनु भएको छ। बाला मोल्ने मसला मोल्ने काम भइरहेछ।
यहाँ आइज न यहाँ, भ्लगमा आइज यहाँ,
अगाडि हाम्रो माइला भाइ साला केटा, उता हाम्रो माइली बहिनी, उता हाम्रो मेरो वाइफ बुनु, अनि अर्जुन दाई चाहिँ खै कतातिर लाग्नुभएछ।
काम गर्न आइज यहाँ, घर सर्छ अलिकति भए पनि। बसेको बसेको गर्नुहोस्। आइज बाबा, अलिक ठुलो बोल्नु के भेना।
मेन मिस्त्री, हाम्रो मेन मिस्त्री चाहिँ हाम्रो अर्जुन दाई होइसिन्छ।
साथीहरू, मैले आज मेरो भेनालाई चाहिँ मेरो क्यामेरा हस्तान्तरण गरेको, तर मेरो भेना यहाँ बोल्नु हुँदैछ, यहाँ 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 नबोल्नु न, यस्तो यहाँ निकाल्नु।
त्यसपछि अनि हाम्रो मेन मिस्त्री चाहिँ अर्जुन दाई होइसिन्छ भने सेकेन्ड मिस्त्री चाहिँ अहिले हाम्रो माइला सालालाई राखिएको छ यस ठाउँमा यो घर बनाउनको लागि चाहिँ। अनि त्यसपछि अहिले हेल्परको रूपमा चाहिँ कान्छी साली
प्रत्यक्ष रूपमा चाहिँ म यहाँनिर बालबाल भोलि काम गर्दैछु साथीहरू।
र माइली बहिनी र म पनि हो यसमा, म पनि पर्छु।
अहिले चाहिँ म यतातिर बिजी छु, बोलेन भनेर नरिसाउनु होला।
त्यसपछि अनि अब के भन्नु, अब मेरो
यहाँ ल्याउनु
वाइफ भनौँ न, अब बोनु, उहाँ पनि अब हेल्परमै पर्नुहुन्छ। त्यही ढुङ्गा बोक्ने, यताउति गिटी सिटी चाल्ने यताउति त्यही हो होइन। हाम्रो एकछिन हजुर भाइ त्यसपछि अनि
म गरिदिन्छु क्या। साथीहरू, हाम्रो चाहिँ यहाँनिर पुरा हामी चाहिँ यहाँ काम गर्न आएको। मेरो भेनालाई फोन दिएको त पुरा भेनाले त के हो नि धेरै श्रमदान गर्न आउनुभएको र भेनाले हिजो भन्नुभएको नि तपाईँले म श्रमदान गर्न आएको भने के त भाउजूको यहाँ केही कुरा राखिदिनु पर्यो। यहाँ घर स्टार्ट गर्दाखेरि यहाँ कतिको दुःख, कतिको पसिना बग्दैछ, कतिको दुःखहरू जाँदैछ यहाँ भन्नु पर्यो। के हो यहाँ इन्टरभ्यू लिँदैछु दिदी आज म। के हो बारा के भएर त कस्तो महसुस भएर त घर बनाउँदाखेरि यसो भन्नु आउनु छैन लाजलाई भुतुक्कै बाबा यत्रो चेलीबेटीहरू यहाँ आउनु आएर त माइत भोलि पर्सि माइतमा आउँदाखेरि चट्टसँगले ए मिठो भएर यसरी बोक्नु। आयो यहाँ हाम्रो दिदी र भेना ल सिन्का सिन्का जोडेर चरीले चरीले गुड लाउँछ र यत्तिकै दिदी भेनाको भाइब्स मिल्यो भने त आमै त्यसै पनि त भइहाल्छ नि साथीहरू। यहाँनिर अब यहाँ चाहिँ यति यति उठाउनु पर्ने हुन्छ अरे साथीहरू होइन, यति यति।
यहाँसम्म।
यहाँ हाम्रो नयाँ भान्जा पनि यहाँ नयाँ हात त्यतातिर यसो अलिअलि दलदल बना मलाई भान्जा अलिअलि हो। अब कोरिया गइहाल्नुहुन्छ, अब यहाँ यसो मामाको घर यसो व्यवस्था गरेर जाउँ। भोलि पर्सि माइजूले नौसिङ्गे भाले काटेर तपाईँलाई मेचमा टक्कसँगले खुवाइहाल्नुहुन्छ। के छ माइजूको विचार? माइजूको विचार मामु यहाँ, अब मामु यहाँ
मजाले बोल्छ त।
ऊ भान्जा खाँदै बोल्नु राजित च्यानल बानी भएर राजित चाहिँ खुब बोल्नु थालेको बिरसको भ्लग। ल साथीहरू, हामी चाहिँ यतातिर छौँ। हाम्रो काम चाहिँ यस्तो चलिरहेको छ। मेरो फोनबाट चाहिँ गीत पनि बजिरहेको छ अनि मैले भ्लगहरू पनि गरेको छु आज। सो हेर्दै गर्नु होला। हाम्रो चाहिँ यहाँ टेप रेकर्ड छ साथीहरू, यहाँ यसरी गरेर राखेर बजाएर गीतको धुनमा हामीले गर्नुपर्ने हुन्छ।
गीत गाइदिन्छु
ल ल मेरो भेनाले एउटा गीत गाइदिनुहुन्छ अरे साथीहरू। ल
म चाहिँ अब मेरो सालीको भ्लगमा चाहिँ एउटा सानो एउटा गीत गाइदिन्छु कि मलाई।
ल ल गाइदिनु।
झस्किएर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसैलाई मैले दिलको माझमा।
यता आउनु पर्यो दिदी छेउमा, दिदी छेउमा। वाह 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 भनिदिनु मेरो साथीहरू, तपाईँहरूले कस्तो लाग्यो गीत? दामी छैन? यो चाहिँ सालीको लागि होला होइन भेना? सालीको लागि कि दिदीको लागि है यो गीत? आ त्यो त भएन कि साली रोज्नु पऱ्यो कि दिदी रोज्नु पऱ्यो? साली त त्यसो भए छैन, साली गयो। आयो साली झन् आधी घरवाली भन्ने कुरा थाहा छ कि छैन? ल यसरी ढुङ्गा बोक्नुपर्छ ससुर।
के पनि सक्ने हो
साथीहरू यहाँ बोक्नु नसकेर मान्छे ढलेको अवस्था,
होइन, उडाएको होला त्यो
निस्किँदा केही पनि हुँदैन हौ दिदी।
मिर्गिरहेको, मिर्गी मिर्गी
हो त मसला र भाउजू भैँसे मसला मसला बाबालाई।
यो
अनि भेना ससुरालीको घर बनाउँदा कस्तो खालको फिल भइरहेछ हजुरलाई?
मलाई त एकदम रमाइलो भइरहेको छ।
रमाइलो। भोलिपर्सि
अहिले कान्छाको बनिएको छ, अहिले माइलाको बनिरहेको छ। अहिले जेठा पनि
अब जेठाको दादाको फेरि यतापट्टि छ, जेठा दादाको।
अब काम बनाएको मान्छे जतिखेर पनि मोबाइल तेर्साएर बसिरहेको छ।
होइन होइन होइन, यो चाहिँ साँच्चै साथै यो चाहिँ यो होइन, यो कुनै हालतमा पनि त्यस्तो होइन।
त्यो चाहिँ मलाई दुःख लागिरहेछ नि, त्यो चाहिँ मलाई दुःख लागिरहेछ फेरि।
म भर्खरै मात्रै भ्लग गर्नु भनेर यो गरेको, पन्जा खोलेको। के अरे भाउजू? आमा हो, मेरो घर बेजत, त्यति साह्रो बेजत चाहिँ नगरौँ ल।
ए ल ल, बाबालाई आज घोप्टिने गरी बोकेर, घोप्टिने गरी बोकेर त।
मोबाइलमा खिच्दाखेरि चाहिँ काम गरेको गरिदिने अनि बसेर।
होइन साथीहरू, आफ्नै मान्छेहरू यत्तिको भएपछि कसको के लाग्छ होइन? तर तपाईँहरूलाई थाहा छ नि, मेरो युट्युब फ्यामिलीहरूलाई थाहा छ नि त मैले कतिसम्म के के गर्छु भन्ने कुरा। आज एकछिनको लागि भेना र भाउजूले यति भन्नु त मलाई केही जस्तो लाग्दैन साथीहरू क्या। उहाँहरू भनेको मेरो दिदी र दाजु जस्तै हो, केही जस्तो लाग्दैन मलाई।
हल्का रमाइलो मात्रै हो होइन, उहाँले काम
कसैले, म पनि शान्ताबाको छोरी हो, कसैले त्यसरी भन्दा मलाई पनि केही फरक पर्दैन। मेरो बाउको नाम नलिई कसको नाम लिनु त होइन? यता
हल्का रमाइलो मैले भनेको नि, उहाँ काम गर्नुहुन्छ, मेरो साली, प्यारी साली कान्छी काम गर्नुहुन्छ, तर अलिकति बेसी चाहिँ अब अलिकति के भन्नु, टुसुक्क बस्ने काम गर्नुहुन्छ।
आमामा फेरि कसम। ल ल साथीहरू, यो बेइज्जत मात्रै हुने काम हुँदैछ मेरो। भरेतिर म तपाईँहरूसँग भेट्नेछु। म भन्नुभएको कहाँ तपाईँको मैले बेइज्जत गरेँ हौ फेरि? तपाईँको कहाँ बेइज्जत गरेँ? भ्लग यहाँ भ्लग गरिरहेछु अनि भ्लग यहाँ क्यामेरा अघि अघि हिँडेपछि त बेइज्जत होस् कि जेसुकै होस् त। केही न केही।
खास कुरा चाहिँ होइन, यहाँ चाहिँ अब हाम्रो भाइको घर बनिरहेको अवस्था छ होइन। अब हाम्रो मेन मिस्त्री अर्जुन दाई, सेकेन्ड मिस्त्री विक्रम त होइन, कुमार दाई पनि आउनुभएको छ, रन दाई पनि आउनुभएको छ।
विक्रम राई। आज मार्छ होला।
अनि त्यसपछि अनि यो के भन्नु, हेल्परको रूपमा चाहिँ अहिले
म र अन्जु माइली मात्रै खटेको छु भन्नु न।
क्यामेरामा चाहिँ क्यामेराम्यान स्वयं हो आफै होइन, हेल्पर। मसला मुस्नु बाहेक अरू केही आउँदैन होइन।
आम्माम। मसला मुस्नु, मलाई मसला मुस्नु आउनु पनि ठुलो कुरा होइन साथीहरू। मसला मुस्नु कसरी आउँछ? बेल्चा समाउन आउँदैन। तपाईँहरूलाई के थाहा हो, बेल्चा चलाउन आउँदैन मान्छेलाई होइन। यहाँ डन मान्छेलाई चाहिँ खासमा बेल्चा चलाउन आउँदैन। उसको छेउमा बेल्चा चलाउँदा वरिपरि बस्यो भने फेरि यस्तो मुखमा यस्तो बेल्चा हानेर ए देखाउन अरे ल ऐसे यत्तिको हुनुपर्छ। तर त्यति मसला पनि अलिक सुहाउँदैन त्यत्रो ज्यान भएर भाउजू। ठिक छ, हेर्दै गर्नु होला। आजको दिन चाहिँ म पुरा हजुरहरूसँग हुनेछु।
सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला होइन, धेरैभन्दा धेरै माया गरिदिनु।
विनिता भ्लगलाई चाहिँ।
विनिता भ्लग मेरो साली नानीको। त्यस्तै हो, अब यसरी जे बोले पनि अब रमाइलोको रूपमा बोलिरहेको अवस्था छ। त्यस्तो नराम्रो छैन, राम्रै हुनुहुन्छ। धेरै माया गरिदिनुहोस् है त।
है त। कस्तो लाग्यो, कस्तो लाग्यो साथीहरू?
लाइक चाहिँ फेरि एकदम यस्तो प्रकारले ठ्याक्कै यसरी हेर्नु।
कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू? मेरो भेना यस्तो हुनुहुन्छ कि तपाईँहरूको भेना चाहिँ यस्तो हुनुहुन्छ कि यस्तो हुनुहुन्न? म चाहिँ भेना एकदम, मेरो भेना चाहिँ यस्तो मलाई जहिले तल राखेर बोल्नुहुन्छ साथीहरू। त्यही पनि म आज के कस्तो हुन्छ काम, म हजुरहरूसँग हुनेछु। सो गाइज, हामी चाहिँ अहिले चाहिँ घरमा छौँ, खाना खान आएको अन्त होइन। अनि आज चाहिँ हाम्रो के प्लान भयो भने, दादा पनि विदेशबाट आउनुभएको नि त 2 वर्ष पछाडि। अनि तपाईँहरूलाई त्यो त मैले अब युट्युब फ्यामिलीहरू त भनेको छुइनँ, थाहा छैन। अनि अलिकति भ्लगर युट्युबर भएपछि त हल्का अब आफ्नो घरको अब यो अपडेटहरू दिँदै गर्नुपर्छ नि त। त्यही पनि मैले अब व्यस्तताको कारणले गर्दाखेरि मैले भ्लगहरू गरेको थिइनँ। त्यही भएर आज चाहिँ हामी, अनि दादाले पनि मोमो खाऊँ न भनेर भन्नुभयो। आज चाहिँ हामी मोमो बनाउँदैछौँ। हामी चाहिँ काममा जाने हो। अनि त्यसपछि यहाँ एकछिन चाहिँ बसिन्छ चाहिँ यहाँ सघाएको। यहाँ हाम्रो प्याज च्याज धन्दा हुँदैछ। हाम्रो दिदी यता प्याज काट्नु रेडी, अनि म पनि एकछिन सघाउँछु भनेर। सो हेर्दै गर्नु होला। यहाँनिर दिउँसोको क्रममा चाहिँ अहिले हाम्रो काम भइरहेछ। क्यामेरामा नदेखेर मान्छे यता पुरा अन्धावाला चस्मा लगाएर। अब म बोकिहाल्छु नि यहाँनिर। अब यसो मेरो युट्युब फ्यामिलीहरूलाई भ्लग गरिसके पछाडि यसो अपडेट दिनु परेन। ल, युट्युब फ्यामिली पनि चाहिन्छ नि त दिदी। अन्त यहाँनिर कान्छी भाउजू आज आउनुभएको छ, अनि यहाँ सबजना छौँ। अब यसरी मैले गाली खाँदैछु साथीहरू, मेरो भिडियो बनाउने भ्लग गर्ने मेरो वातावरण छैन। म भरे एकैचोटि तपाईँहरूसँग भरे भेट्छु भरे। साथीहरू, यो चाहिँ मेरो दिदीको भाइरल घर हो। यो घरले मेरो दिदीको करोडौँ कमाइसकेको छ नि दिदी।
यो घरले मैले कहाँ कहाँ जग्गा जोडेको भन्दै त।
यो घरले, हाम्रो दिदीले यो घरले चाहिँ, यही मात्रै घरले, फेरि घर चाहिँ यत्रो छ, भित्र यत्रो छ। अनि यहाँ मोमो पकाउने कार्यक्रम हुँदैछ। यति घरले चाहिँ सारा संसार के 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 जोड्नु भएको छ, अब त्यो चाहिँ नभनौँ होला। हाम्रो चाहिँ काम सकिसकेको छ, कामबाट छुट्टी। र आज हाम्रो चाहिँ, मैले अघि भनेको थिएँ, हाम्रो चाहिँ मोमो पार्टी। यहाँ दाजुहरू आइसक्नुभयो, छिटो मोमो बनाउनु पर्दैन, बडा छाडाहरू। भाउजू र दिदीको आज माथि काम छैन, दिउँसो मोमो बनाउनु आउनुभएको, बनाइसक्नु आँट्नुभयो, किमा त्यति नै होला। यहाँ हाम्रो चाहिँ यहाँनिर
के चाहिँ देखाउँदैछस्?
ए, यहाँ एक के पो भन्छ, एक डेक्ची मोमो दिदीले र भाउजूले त फुर्सा दिएको। अनि अब मोमो पार्टी आज चाहिँ पार्टी छ, पार्टी साथीहरू,
खाने भए भिजाला आज मोमोसँग, नन्दा भाउजू खाने भए खाऊ।
तोङ्बा चाहिँ खाने होइन, तोङ्बाको चाहिँ जाँड भिजाएर चाहिँ छानेर खाने हो आज। स्वाद, स्वाद।
खानु लाग्नु भयो नि त।
ल साथीहरू, हाम्रो चाहिँ दिदी मोमो देखाउने त। अब हाम्रो चाहिँ यहाँ मोमो, एक डेक्ची मोमो। अनि हामीले चाहिँ यहाँनिर आज हामीलाई सघाउनु भएको थियो नि त, हाम्रो दादाको घर बनाउँदाखेरि उताको दाजुहरूले। अनि त्यसपछि उहाँहरूलाई चाहिँ अघि नै दिइसकिसक्यौँ, एक डेक्ची थियो यहाँ। अनि त्यसपछि अब हामी चाहिँ फ्यामिली बसेर खानु लागेको छौँ। अनि दादालाई फर्स्ट टाइम मेरो भ्लगमा हेलो भनिदिनु दादा। दादा, हेलो भनिदिनु न हौ। फर्स्ट टाइम दादालाई मेरो भ्लगमा, दादाको भाउजू यता मोमै बोकेर आउनु हुँदैछ। स्पन्दन, छे के हो, बसाइ पनि हो, मजाले बस्नु नि हौ। तिम्रो छोराछोरी त दुइटा हो। ल, अब यता। ओ दाजु, दाजु, हेलो भन्नु, हेलो भनिदिनु मेरो भ्लगमा। अनि तपाईँलाई आज दिनभरि बहिनीहरूले दुःख दियो, तपाईँलाई दुःख लागेको छ कि छैन?
छैन, छैन।
छैन? अनि मोमो कस्तो भयो त दाजु?
एकदम दामी।
ए, सेन्तेरम त म खाँदिनँ भन्नु। अनि मेरो भ्लगमा केही भनिदिनु नि त।
बहिनीलाई सब्सक्राइब, लाइक गरिदिनु होला, त्यति नै हो।
त्यति नै? हस्, धन्यवाद मेरो दाजु। अन्त अब हामी चाहिँ बेलुकाको हाम्रो यहाँनिर स्टार्ट भइसकेको छ। दादाले हेलो पनि भन्नु भएन। छ्या, अति नगर्नु न यस्तो, त्यो बाङ्गो पनि गएको काँटा। अर्को हेर्नु न हौ। यतै अचार झिक्ने चम्ची। अन्त भाउजू अलिक मायाले बोल्नु दाजुसँग, के हो यत्रो भ्लग गरिरहेको छु, पब्लिक च्यालेन्ज नगर्नु। पुग्यो स्पन्दन नै? पुग्यो? यो नखाने? केटाकेटीलाई पुगिन्जेल भयो दिदी, यो नखाने रे स्पन्दन।
अचारको सब्जी हो।
ल, अचार यो त परबाट लिएको। ल, मैले भ्लग इन्ड गरेको छुइनँ साथीहरू, भरे म भ्लग इन्ड गर्ने। र म चाहिँ, मेरो चाहिँ कहाँ छ? मेरो चाहिँ यहाँ तोङ्बा पनि छ, तोङ्बाको साथमा। सो, हेर्दै गर्नु होला, म भ्लग चाहिँ अहिले इन्ड गर्नेछु। ओके, सो गाइज, अहिले चाहिँ अब म सुत्न लागेको छु। अन्त मैले आजको भ्लग चाहिँ हजुरहरूलाई योभन्दा अगाडि देखाइ नै सकेको छु। अनि मेरो दिन चाहिँ कसरी चल्दैछ, के चल्दैछ भन्ने कुरा हजुरहरूलाई थाहा भइ नै हाल्यो। र मेरो कति पनि साथीहरूलाई चाहिँ थाहा छ, मैले भनेको मेरो आफन्त साथीहरूलाई चाहिँ थाहा छ। अनि मैले नभनेको जतिहरूलाई चाहिँ थाहा छैन। र कति मान्छेहरू चाहिँ भन्दै हुनुहुन्छ होला, हामीसँग बोल्दैन, ठुलो भयो भनेर। हजुरहरूलाई चाहिँ म भिडियो मार्फत भन्न चाहन्छु, एकदमै धेरै सरी भन्न चाहन्छु साथीहरू। मैले एकदमै धेरै घरको व्यस्तताको कारणले गर्दाखेरि हजुरहरूसँग चाहिँ मैले बोलिराख्न पाएको छुइनँ, त्यसको लागि चाहिँ एकदमै धेरै सरी भन्न चाहन्छु। र हाम्रो चाहिँ अब यस्तो हुँदैछ, यस्तो यस्तो छ क्या साथीहरू, हाम्रो चाहिँ मूल घरमा चाहिँ हाम्रो छुट्टिनु भएको छैन। अनि आफै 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 चाहिँ गरेर आफ्नो आफ्नो घर चाहिँ बनाउँदै हुन्छ नि, सानो सानो के घरहरू। अब जस्ट अब नानीहरू बसेर पढ्ने, अब गाउँमा भन्दा अब सबै तराईतिरै चढ्ने चलन छ नि त अहिले त। अब हाम्रो पालामा पो गाउँमा 3-4 घन्टाको स्कुल धाएर पढ्नुपर्ने थियो त। अब अहिले त त्यस्तो चलन छैन। अनि नानीहरू पढाउनको लागि भए पनि अब सानो सानो भए पनि बनाउने चलन छ नि त। अनि हाम्रो चाहिँ कान्छा दाइको चाहिँ बनिसकेको छ, अनि माइला दाइको चाहिँ त्यहाँ बन्दैछ। त्यो माइला दाइको घर चाहिँ हामी अहिले चाहिँ बनाउँदैछौँ।
सो सबैजनाले हेर्दै गर्नुलाई, त्यो घर फिनिसिङ फाइनल भइसकेपछि म देखाउनेछु। र मेरो केही दिन चाहिँ मेरो भ्लगहरू आउँदैन, अनि नआइन्जेलसम्म चाहिँ मेरो योभन्दा अगाडिको भ्लगहरू डेली भ्युवर्सहरूलाई चाहिँ हेर्नुभएको छ। म उहाँहरूलाई चाहिँ केही पनि भन्न चाहदिनँ, माया नमार्नु होला। नयाँ भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मेरो पुरानो पहिले पहिलेको भिडियोहरू पनि हेर्दै गर्नुहोला। यदि हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। र अहिले चाहिँ एकदमै धेरै व्यस्तताको कारणले गर्दा मैले डेली भ्लग ल्याउन सकिराखेको छैन, किनभने एकदमै धेरै कामलाई टाइम दिनुपर्ने हुन्छ। बिहान 7 टु बेलुका 5, 7 टु 5, अनि बाँकी टाइम भनेको बेलुका यति बेला हुने हो। अनि यति बेला पनि यताउति नुहाइ धुवाइ, अब डेली नुहाउनु त सकिँदैन नि त, अनि कपडा सपडा चेन्ज गर्ने दिन बिराउँदैछु हो। अनि जाडो हुन्छ नि त, अब 5 बजी आउँदा त पुरा झमक्क रात पर्छ, त्यही भएर। सो सरी, मलाई एकदमै धेरै चिसो लागेको कारणले गर्दाखेरि चाहिँ मेरो सुरले चाहिँ साथ पनि दिइराखेको छैन साथीहरू। र मेरो भ्लगलाई चाहिँ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। अनि अहिलेसम्म एकदमै धेरै साथ सपोर्ट पाइरहेको छु मैले हजुरहरूबाट, र अझै पनि अझै धेरै साथ सपोर्ट पाऊँ भन्ने आशाको साथ म अहिले आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। बाई बाई मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया।